के साह्रो खरानी बुढो।
खरानी त उडिरहन्छ, यो आगो फुकिरहन्छ कि आगोको यो जुन खरानी। शर्मिला दाल पकाउन लागिरहेको छ।
पुरी गएछ भाँडाले बोटुकालाई पनि।
Sharmila is going to cook lentil for curry. सुरुमा चाहिँ हाम्रो जहिले पनि दालबाट सुरु हुन्छ।
दाल पकाउने पहिले।
दालबाट चाहिँ सुरु है पकाउनु।
मकै।
दालबाट चाहिँ भान्सा सुरु,
दाल पकाउनु पर्यो पहिला।
किचन स्टार्ट.
लसुन त।
It is garlic. यो लुगा सुकाउने ठाउँ बनाउनु पर्छ होला है। त्यो तल मालिङ्गो काट्न जानु पर्ला जङ्गलमा।
नानीको चाहिँ के तेर्छौ नि?
अँ, तेर्सो बनाउनको लागि। काट्ने कि कुट्ने हो यो चाहिँ? लसुन चाहिँ सिलौटोमा कुट्ने हो।
कुट्ने सिलौटोमा।
धुवा त कसरी पड्काउने मसला हो यो।
ए, कसो हो त? गइगएछ। यो त बढ्छ लसुन त।
गाडी छ है।
आगो धेरै भयो नि त राख्छ।
यो नुन हो यो चाहिँ है। यो चाहिँ मिक्स मसला।
यो चाहिँ मिक्स मसला। मिक्स।
यो चाहिँ वाटर हो।
सलाला वाटर सलाला।
एक बोटकोले एक भाँडे हुन्छ आजभोलि त।
पानी दिएर लाउनुपर्छ भने चामल बनिहाल्छ नि।
कहाँ आइजान्छ अहिले, साथीसँग चढ्नै जाँदैन रहेछ।
आइगयो।
आउँदैछ,
यो त
चढ्नै जाँदैन, आइहाल्दो रहेछ।
काटे दाल।
ल मालिङ्गो काटिदिनु पऱ्यो,
ए त्यो झोला झरो।
मालिङ्गो काटेर ल्याउनु पऱ्यो अब है। एक दुईवटा लुगा सुकाउने ठाउँ बनाउनु पर्ला आज, खाना पाकिन्जेल होइन। ल ल म मालिङ्गो काट्न जाँदैछु, खाना पकाउँदै गर है त। Now I am going to cut small bamboo. Let's go jungle. Please keep watching our video. Thank you so much. सलल पानी बगेर गयो, दुई खोली दोभाना, दुई खोली दोभाना। मैं गाना गा रहा हूँ, I am singing a song. मेरा हिंदी भाषी सब्सक्राइबर और व्यूअर्स के लिए नेपाली गाना। गाईले खान्छ खरु कि त भैँसी के खान्छ र, भैँसै छँदालाई राख माया कसले के भन्छ र। धन्यवाद, thank you. ये आप लोग देख रहे हैं उधर के ये जो डाँडा, छिमालुङ, धोत्रे और सुम्दे गांव का ऊपर से ऊपर है। उधर देख रहे हैं वो डाँडा चौरी, उसको धाप बोलते हैं। इधर से खोटाङ जिल्ला देखते हैं आप लोग, दिक्तेल खोटाङ बोलता है ये गांव को। ये सुम्दे गांव है, पिपिङ, रिदोङला, बर्खे, धोमाने और पाथिका, ये खोटाङ जिल्ला है। अभी मैं भोजपुर जिल्ला में हूँ। इस जगह को भोजपुर जिल्ला बोलता है। हम भोजपुर जिल्ला में रहते वाला है। यस्तै छ गाउँघरको बाटोहरू, जङ्गलहरू हेर्नुहोस् है।
सम्पूर्णले। सानो माया लेकिन दाम पाया, दुई दिनको राम छाया। एक मानेमा के छ के छ, दुई मानेमा दैछ। चिमलको घारी हो यो चाहिँ, चिमलको रुखहरूको जङ्गल छ है यतातिर चाहिँ। हेर्नुहोस् है, यो कहाँ थियो मालिङ्गो? यता यता तलतिर होला। यस्तै छ बाटोघाटोहरू, जङ्गलहरू, अप्ठ्यारो अप्ठ्यारो रहेछ। यो खोल्सा हुँदै झर्न पर्यो क्या यहाँबाट चाहिँ। ए यस्तो रहेछ। ल यहाँ सानो सानो खोल्सा छ, पानी बग्ने खोल्सीहरू यस्तो रहेछ है। ल यही हो मालिङ्गो चाहिँ, यहीँ यहाँभित्र छ मालिङ्गो, दुई चारवटा, धेरै त छैन रहेछ, थोरै रहेछ। यही काटिरहनु पर्ने। कताबाट जानु हो बाटो? बाटो त अप्ठ्यारो रहेछ त, यहीँबाट यतैबाट जानु पर्यो, बाटो अप्ठ्यारो रहेछ। यहाँ रहेछ एउटा। कलिलो कलिलो छ मालिङ्गो। यहाँ रहेछ एउटा। कति कलिलो छ यो त। अर्को पनि छ। कलिलो छ यो त। दुई चारवटा मात्रै रहेछ मालिङ्गो। खै मान्छे पछि मसिनो त नलानु पर्ने, सानो छ।
पान त किने सुपारी किनिन सुपारी बहिनीलाई चिनिन, शिरको फुल लाको माया, शिरको फुल लाको माया कहिल्यै नभुला। ल गजब हो। ए यति भने अब चाहिँ लाग्नु पर्यो, गोठतिर जानु पर्यो। अब जाँदैछु। ओह, एकछिन बिसाउन त। एकछिन थकाइमा हो त यसो। हे यहाँ आवाज गऱ्यो भने सुन्ने रहेछ पहाडी गाउँतिर। ल अब जानु पर्ला फेरि। लागौँ है त अब। बाख्राहरू कहाँ कराउँदैछ, चर्नु गएको रहेछ। ल आइपुग्यो अब हाम्रो गोठ आइपुग्यो। आज चाहिँ एकदम सुन्दर छ मयुङ, सबै खुलेको छ वातावरण। माथि एउटा गोरु चर्दै रहेछ। यतै बिसाइदिनु पऱ्यो मालिङ्गो। ल मालिङ्गो चाहिँ यस्तो लेख्यो आज, खासै राम्रो भेटिएन।
है त यो
ल।
यतैतिर सुकाइदिउँ है।
ल।
ठिकै छ ल। उमै खसाएर ठ्याक्कै बाहिरपट्टिबाट कि भित्रपट्टिबाट?
भित्रैबाट हुन्छ होला नि के बाहिर।
यो सुकाउँदाखेरि म कसरी ल हुन्छ यतिको चाहिँ। हुन्छ होला यतिको चाहिँ गजबले।
खुर्सानी पिसेर हाल्नु पऱ्यो। सिलौटामा टक कुटेर रातो खुर्सानी। टाँसीको यो सिलौटोमै हरेको एक झिरी खुर्सानी त। खै हाल्दैछु बिरुवाले यसको मुसा पनि।
जकिङ जकिङ गर्दैछु म, जकिङ भन्दै थियो को अस्ति।
के हो जकिङ? के हो जकिङ?
जोकिङ भनेको रहेछ। जकिङ मलाई मन परेन, जकिङ भनेको। जकिङ जकिङ। लुगा सुकाउने हो। आहा। ए भाँची पो हुन्छ के छ र ल खुस्की पो भयो त। हुन्छ ल, यहाँ त आँखा पनि छ, भाँची पो हो लुगा सुकाउने। ल ए झरी पो भयो त बाँधेको त। के अर्थ भन्नु त्यति भयो त अझै होस् न। कुन कुन यस्तो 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 यस्तो। चोकेवाला ल्याउनु, चोका चोक भएको ल्याउने हो। हुन्छ लुगा सुकाउनु।
अब खाना खानुपर्छ।
के भयो? न्यु न्यु भात दिन्छु म, बिर्लीलाई भात दिन्छु है। दालसँग दिनु। अब खान्छ कि? लु भात खा, लु खा। फर्केर पो जान्छ त। होइन, पर उसको बुटकोमा चाहिँ खाँदैन, भातै खाएन भेलीले छोडिरह्यो।
खाना खाउँ त अब। भात खाएन छ बिरालोले, घिउ खान्छ कि घिउ देऊ न खान्छ नि।
भातै खाएन।
ल घिउ खान्छ होला हौ बिरालोले, के खाँदैन।
हेर्छु।
खुर्सानी चाहिँ खतरा छ मेरो, थोरै दिनु, खाँदैन होला, खान्छ नि खान्छ।
नि घिउ खा त, घिउ खाने नि, नि
छोड,
घिउ खा न।
खाँदैन घिउ पनि त
न्यु न्यु गर्दैछ,
खाँदैछ, चाट्दैछ मात्रै खाँदैन।
त्यही पो खान्छ।
दाल छ। हजुर, भात पनि छ। ए, यहाँको निकालेको तिमीले
यहाँदेखि लगेको।
किन भयो एउटा?